मैले आँखाले देखिदेखि मैले ल्याएको, यस्तो छ भन्ने कुरो आँखाले देखेर ल्याएको।
सबै कुरा।
म यतिको उसको समस्यालाई हल गर्न मैले पनि पालन पोषण गर्न सक्छु होला भन्ने आवश्यकमा मैले लिएर आएको।
कतिले एक दुईवटा प्रश्नहरू पनि के गरेछन् भने बा तपाईँले बालाई छोडेर पो जानुहुन्छ कि भन्ने पनि धेरैले भन्नुहुन्छ के।
किन छोडेर जानु?
यो हेर्ने टेलिभिजनमा हेर्ने जतिले साथीभाइ कुनैले सहयोग गर्छ कि भन्ने हाम्रो विचारधार हाम्रो भएको हुनाले।
हाम्रो यो घरको स्थिति अवस्था यस्तै छ हैन। अब टिन पनि दुलो परेर पानी चुन्छ। हाम्रो स्थिति अवस्था हेरेर सरसहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
अहिले चाहिँ घर निर्माण गर्नलाई हामीले समिति गठन गरेछौँ। यो समितिले आजै बैठक बसेर हामीले तिनवटा निर्णय गरेछौँ।
तपाईँहरूको टेलिभिजन चाहिँ ट्रेन्डिङ वानमा आइसकेको छ, हो कि होइन त? त्यसले गर्दाखेरि उहाँहरूलाई पनि ट्रेन्डिङ वानमा ल्याउनको लागि विश्वमा भएको सम्पूर्ण मनका धनी नेपालीहरूले उहाँहरूलाई केही सहयोग गर्ने भन्ने विषय हुँदाखेरि हामीले समिति गठन गरेर हामी केही समयमा खाता एकाउन्ट खोल्छौँ। त्यसो हुँदाखेरि जो जतिले सहयोग गर्नु इच्छा हुन्छ तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Red Business Mark Private Limited. Inspire the next.
स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा।
स्वागत छ सम्पूर्ण यहाँ टेलिभिजनमा मेरो साथीभाइ सबै स्वागत छ।
अब तपाईँहरू एकदमै भाइरल हुनुभयो पछिल्लो समय, धेरैले तपाईँहरूलाई रुचाएको छ, भनिदिनुहोस् त कस्तो लाग्यो बालाई?
अब कस्तो लाग्यो भने राम्रै लाग्यो भन्दैछु अहिलेसम्मलाई चाहिँ। तर
बहिनीलाई चाहिँ कस्तो लाग्यो यो भाइरल हुँदा?
भाइरल हुँदा धेरै खुसी लाग्यो।
अनि हिजोको दिन र आजको दिनमा केही फरक भयो?
त्यस्तो केही फरक भएको जस्तो लाग्दैन।
भाइरल हुनुभयो तर आफैभित्र चाहिँ त्यस्तो केही फरक भयो जस्तो लागेको छैन, केही सहयोग अहिलेसम्म आएको छैन।
छैन। छैन।
अलिकति साह्रो बोल्दैन ल।
अब तपाईँहरूको घर बन्नको लागि, बनाउनको लागि होइन समिति पनि निर्माण भएको छ, के भन्नुहुन्छ?
हजुर, अब यी समितिहरूलाई समिति गठन गरेर निर्माण गरेकोहरूले हामीलाई गरिदिन्छ भन्ने कुरो र आएर अब उहाँबाट आए त गरिदिने होला, उनीहरूको गोजीबाट त गर्ने होइन होला पक्कै पनि। अब उहाँबाट दियो भने गरिदिन्छ त होला भन्ने हाम्रो पनि आशाको धारणा छ।
अब तपाईँले जसरी बे गर्नुभयो नि बहिनीलाई, तपाईँले सोच्नु भएको थियो मिडियामा आइएला, यति धेरै चर्चा होला, यति धेरै मान्छेले तपाईँको घरमा आएर तपाईँको अन्तर्वार्ता गर्लान् भन्ने सोच्नु भएको थियो बा?
हजुर, थिएन।
तपाईँले सोच्नु भएको थियो बहिनीले?
अह, सोचेको थिइनँ।
अहिले कस्तो लागिरहेछ यसरी सबै मिडियाहरूले तपाईँको कुराहरू राख्दै गर्दा होइन, तपाईँसँग भलाकुसारी गर्दै गर्दा कस्तो लागेको छ?
धेरै खुसी लाग्छ।
तर अलिक निराश जस्तो देखिन्छ नि त बहिनीलाई त फेरि।
होइन।
अब तपाईँहरूको घर निर्माणको लागि समिति बनेको छ है, तपाईँहरूको समस्या राखिदिनुहोस् न, अरू के के छ? यो घरको अवस्था त हामीले देखिसकेका छौँ।
अब तपाईँहरूले यो टेलिभिजनमा जुन हामीले गरेको कुरालाई घरको समस्या र घरको समस्या हाम्रो छ ठुलो कुरो। र मेरो अनुरोध, मेरो श्रीमतीको हातको समस्या छ, त्यो घर बनाउनुको अर्थ चाहिँ के भयो भने तपाईँले मैले सबैले सुनाउँदै पनि यो टेलिभिजनमा पनि मैले गरिसकेको छु। मेरो श्रीमतीको हात हुँदैन, एउटा हातले ताली बज्दैन कहिले पनि, दुईवटा हातले मात्रै ताली बज्छ। त्यसले गर्दाखेरि एउटा हात मात्रै हुँदाखेरि त्यो लिप्नु पर्दैन, यसो एउटा हातले सफा गर्नु त हुन्छ होला कि भन्ने मात्र हाम्रो धारणा। त्यतिले गर्दाखेरि हाम्रो घर हुनु सक्छ कि भन्ने हाम्रो हुन्छ।
बाले बिहे गर्नुको उद्देश्य चाहिँ जीवनमा एक्लै अगाडि बढ्न असहज भयो। अझ भन्नुपर्दाखेरि तपाईँको एकजना नाति एकजना नतिना हुनुहुन्छ, नातिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले एक्लै स्याहार्न गाह्रो भयो, त्यही भएर तपाईँले विवाह गर्नुभयो होइन त?
हजुर हजुर, मैले त्यो त्यति त्यो नानी दुईटाले गर्दाखेरि मैले विवाह गर्नु परेको। तर अब ऊ पनि अब यसरी के अरे मैले आँखाले देखि देखि मैले ल्याएको, यस्तो छ भन्ने कुरो आँखाले देखेर ल्याएको।
सबै कुरा
म यतिको उसको समस्यालाई हल गर्न मैले पनि पालन पोषण गर्न सक्छु होला भन्ने आवश्यकमा मैले लिएर आएको यो।
तपाईँलाई चाहिँ नि अहिले अब बा पनि अशक्तै हुनुहुन्छ होइन, दुईजना नानीहरू छन्, स्याहार्न कतिको सहज छ, कतिको गाह्रो अप्ठ्यारो के छ भनिदिनुहोस् त।
स्याहार्नलाई त गाह्रो गाह्रै लाग्छ होइन। अब उनीहरूको मुतेको अछेनहरू सुकाइदिनुपर्छ, बेलामा टाइममा खाजा दिनुपर्छ। अप्ठ्यारो त अप्ठ्यारै छ।
तर तपाईँले पनि त म चाहिँ यो कुरा गर्न सक्छु भनेरै आउनुभएको हो नि त होइन?
हजुर
त्यो भएकोले त्यति धेरै तपाईँलाई त्यो कुरामा चाहिँ समस्या छैन जहाँसम्म।
हजुर,
परिवारले चाहिँ के भन्नुभयो? यो अब अहिले सामाजिक सञ्जालमा आइसके पछाडि धेरैले तपाईँहरूलाई चिन्नुभयो, पक्कै पनि घरमा पनि कुरा भयो होला, के भन्नुभयो तपाईँको घरमा?
त्यस्तो केही नराम्रो केही भन्नु भएन।
जे भयो राम्रै भयो भन्नुभयो?
हजुर,
सहयोगको लागि पनि कुरा गर भन्नुभयो कि?
त्यस्तै त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
अब यो सहयोगको लागि छँदैछ होइन, धेरैलाई चाहिँ तपाईँहरूको प्रेम प्रसङ्ग नै रोचक पनि लाग्छ कि, जस्तो बा तपाईँको बा चाहिँ बिरामी भएर उपचार गर्न गएको अथवा भनौँ धामी झैसी गर्नुहुन्छ, उहाँ जाँदाखेरि तपाईँलाई देखेर चाहिँ बाले प्रस्ताव राख्नुभएको होइन त बिहेको?
हजुर,
के भएको थियो एकचोटि भनिदिनुहोस् त बा फेरि।
अनि मैले उहाँले ल्याउनुको, मैले भेट्नुको अर्थ उहाँको बुवा बिमारी थियो। उहाँको बुवा बिमारी हुँदाखेरि मैले त्यो उहाँलाई के अरे बुवालाई उपचार गर्नु जाँदाखेरि मैले उहाँलाई भेटेको हो। अनि उहाँले भेट्दाखेरि के भयो भन्दाखेरि अब उहाँले भेटेर मैले सोधखोज हाम्रो 3 दिन 4 दिन त वार्तै भएन, अब हाम्रो सोधासोध भएन। अब उहाँले पनि नौलो, उहाँ पनि नौलो थियो, उहाँ काठमाडौँ भएको मान्छे, अब काठमाडौँ भएर आएको मान्छेले म पनि आज गएर त्यो आजै सोधी हिँड्ने मेरो ऊ भएन। अनि त्यो बिमारी जुन बिमारीमा त्यो उपचारमा लाग्यो, आज भोलि पर्सि गर्दै गर्दै पर्सिको दिनमा मात्रै म 3 दिनमा मात्रै सोधेको
देख्न चाहिँ त्यति बेलै देख्नुभएको कि उहाँ काठमाडौँमा हुनुहुन्थ्यो पछाडि नै देख्नुभएको?
देखेको। म काठमाडौँ यो पुस 14 गते कि 15 गते मैले भेटेको उहाँले, र पनि हाम्रो त्यति वार्ता नभएको।
अनि एउटा रमाइलो प्रसङ्ग रहेछ नि तपाईँहरूको, तपाईँले नम्बर माग्नुभयो अरे, अनि धेरै उहाँलाई रिक्वेस्ट गर्नुभएछ नि त है बिहेको लागि।
बिहेको लागि रिक्वेस्ट गरेको, मैले पनि गरेको। त्यसो त हाम्रो अल अपडाउन भयो नि, त्यो हुनुसक्छ नि, त्यो आफूले पनि गरिने कुरो उसले पनि गर्ने कुरो हो नि त।
बहिनीलाई चाहिँ कतिको स्मरण छ त्यो बेला बाले चाहिँ फोन गरेर होइन प्रेम प्रस्ताव राखेको, अब हामी सँगै हुनुपर्छ भनेको, त्यो कुराहरू भनिदिनुहोस् त।
अनि
कतिको फोन गर्नुहुन्थ्यो
गरिरहनुहुन्थ्यो।
बाले? माया गर्छु म, बिहे गरौँ भन्नुभयो,
हजुर,
अनि त्यस पछाडि तपाईँलाई पनि ठिकै लाग्यो?
ठिकै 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 लाग्यो।
अहिले चाहिँ यो 10 महिनाको अवधिमा होइन उहाँसँगको सहयात्रा कस्तो भयो त, कस्तो भइरहेको छ?
अहिले राम्रै नै भइरहेछ।
राम्रै भइरहेछ।
हजुर,
अरू के तपाईँको? ठिकै छ। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो माइतमा बाबा मम्मी मात्र,
हजुर, बाबा मम्मी मात्र। के गर्नुहुन्छ उहाँहरू?
त्यतिकै खेत गर्नुहुन्छ।
खेत गर्नुहुन्छ। अनि तपाईँको नि पढाइ चाहिँ कति हो?
मेरो पढाइ 8,
पढाइ चाहिँ किन छोड्नुभयो बिचैमा, के भएर हो?
घरकै समस्याले गर्दाखेरि छोडेको।
घरकै समस्याले गर्दा।
हजुर,
के गर्नुहुन्छ अरे बुवा आमा चाहिँ?
खेती।
खेती गर्नुहुन्छ।
हजुर।
अनि तपाईँको नि जस्तो अब यो भाइरल भइसके पछाडि धेरै कुराहरू हुन्छ, विभिन्न टिका टिप्पणी पनि भयो होइन, बहिनीले चाहिँ किन यो उमेरको बासँग बिहे गरिन् भनेर धेरैले त्यो खालको प्रश्नहरू पनि राख्नु भएको छ कि, उहाँहरूको लागि के छ तपाईँको भनाइ राखिदिनुहोस् न।
हजुर।
मैले किन बिहे गरेको भनेपछि अब बुढाबुढीलाई होइन सरसहयोग गर्नु हेरचाह गर्ने कोही हुँदैन बुढाबुढीलाई, भर्खरकोलाई त हुन्छ नि होइन, सरसहयोग गर्नेहरू कति आउँछन्, त्यही भएर।
जस अरूले भने जस्तो सबै नकारात्मक कुरा मात्र होइनन्, तपाईँले एउटा सहयोग पनि होस् होइन, तपाईँ आफैलाई पनि त तपाईँको पनि त होइन अवस्था जुन छ तपाईँलाई पनि सहयोगी त चाहिन्छ है, त्यो हिसाबले तपाईँहरू एक अर्काको सहयोगी बन्नुभयो अहिले, जस त्यसरी बुझ्दा हुन्छ होइन।
हजुर हजुर हुन्छ।
तर यही कुरालाई चाहिँ नकारात्मक तरिकाले गर्नेहरूलाई चाहिँ तपाईँ त्यही भन्न चाहनुहुन्छ।
हजुर
बा के भन्नुहुन्छ तपाईँले पनि त होइन, तपाईँलाई पनि भन्छन् कि बाले चाहिँ नातिनी जस्तो उमेरको केटी बिहे गर्यो, यो नगर्नु पर्थ्यो बाले, यो अपराध गर्यो, पाप गर्यो भन्नेहरू पनि छन्, के भन्नुहुन्छ?
त्यो अब त्यो भन्ने मान्छेलाई के भन्छु भने नि, त्यो उसको लागि मैले ल्याएको होइन, मेरो लागि ल्याएको। मेरो समस्याले समाधान गर्नु ल्याएको, उसको समस्यालाई समाधान गर्नु ल्याएको होइन।
अर्को एउटा समस्या तपाईँको जेठा छोरा चाहिँ आइसियुमा हुनुहुन्छ होइन, के भएको छ उहाँलाई भनिदिनुहोस् त।
हजुर। उहाँले चाहिँ ग्यास्ट्रिकको अल्सर भएको, ग्यास्ट्रिक भएर ज्यान्डिसको अल्सर भएको उपचार गरिराखेको छ।
अनि उपचार के भइरहेछ,
अब त्यो उपचारमा हुने कुरो हो कि नहुने कुरो, न वार हुने न पार हुने, त्यो चाहिँ हामीले थाहा छैन।
अनि को छ हस्पिटलमा चाहिँ,
बुहारी छ वीर अस्पताल।
कहाँ राख्नुभएको छ, कुन हस्पिटल? वीर हस्पिटल। अनि उपचार खर्च चाहिँ
उपचार खर्च बाहिर राष्ट्रबाट अलिअलि सरसहयोग होला, कोही के अरे आफ्नो पार्टीबाट होला, कोही गाउँबाट सहयोग गरेको छ।
कतिजना हो तपाईँको छोराछोरी चाहिँ बा?
4 भाइ 1 बहिनी,
4 भाइ 1 बहिनी। अरू चाहिँ कता कता छन्,
2 भाइ धरान, 1 भाइ यहीँ छ।
के गर्नुहुन्छ अरू चाहिँ छोराहरू?
ए त्यो दोकान गर्छ, ऊ ज्यामी काम गर्छ, खान्छ नि।
तपाईँहरूलाई चाहिँ सहयोग गर्छन् गर्दैन?
ए के गर्छ उनीहरूले त खानु पुऱ्याउँदैन होला के।
सहयोग गर्दैन। अनि तपाईँहरूको चाहिँ यहाँ जीविकोपार्जन कसरी हुन्छ, के गर्नुहुन्छ?
हामी खेती गर्छौँ।
खेती गर्नुहुन्छ। कति छ बा जग्गा?
घर सायद त्यही 10-12 कट्ठा 13 कट्ठा जति होला।
त्यहीबाट पुग्छ है।
अब थपथप गर्नुपर्छ।
अब तपाईँहरूले भनिसकिहाल्नुभयो एक अर्काको माया प्रेममै भएर बिहे गरेको भनेर होइन, अब त्यसमा अरू प्रश्न के गर्नु पऱ्यो र। तर बहिनीलाई पनि होइन, तपाईँको छोराछोरी पनि धेरै छन्, जग्गा जमिनको कुराहरू छ होइन, बहिनीकोसँग बिहे दर्ता गर्ने केही अंश चाहिँ बहिनीलाई पनि दिने भन्ने कुरा थियो, तर तपाईँहरूको बिहे दर्तै भएको छैन है।
छैन छैन,
के भन्नुहुन्छ अब यो उमेर नमिलेर दर्ता नगरिदिएको कि किन नगरेको, के भन्छ त्यहाँ जाँदा?
उमेर नमिलेर। अब त्यहाँ के भने अब के अरे पुस 4 गते बोलाएको छ।
पुस 4 गते आउनु भन्ने, उमेर मिलेन भनेर भनेपछि अब पुस 4 गते जाने तपाईँहरू, अनि बिहे दर्ता हुन्छ।
पुसका 4 गते।
अनि त्यस पछाडि तपाईँले केही बहिनीको नाममा केही जग्गा जमिन गरिदिनुहुन्छ होइन बहिनी?
हजुर
त्यो कुरा चाहिँ तपाईँहरूको आपसी समझदारी होला, तर पनि तपाईँलाई चाहिँ त्यो कुराहरू भन्नुभएको छ बाले,
भनिसक्नु भएको छ।
विवाह पहिला नै भन्नुभएको नि होइन, तपाईँको बुवा आमासँग होला
हजुर। बुवा आमासँग भन्दा पनि मैसँग भन्नुभएको पहिला,
के के सहमति भयो त? जे होस् हामी मिलेर अगाडि बढ्ने भन्ने नै त होला मुख्य त।
त्यही हो।
तर कतिले एक दुईवटा प्रश्नहरू पनि के गरेछन् भने बा तपाईँले बालाई छोडेर पो जानुहुन्छ कि भन्ने पनि धेरैले भन्नुहुन्छ के।
किन छोडेर जानु,
तपाईँको नि यो हात एकचोटि देखाइदिनुहोस् त, यो हात के भएको बहिनी?
जन्म यस्तै हो।
जन्मे यस्तै हो।
हजुर।
अनि कामहरू गर्न कतिको सहज हुन्छ?
अहिलेसम्म चाहिँ भइरहेछ,
सबै कामहरू आफै गर्नुहुन्छ?
आफै गर्छु।
त्यही त, यो चाहिँ अब यसको चाहिँ केही उपचार गर्नुपर्ने त्यस्तो केही भनेको छ कि? यो जन्मै यस्तो भनिसके पछाडि यसको केही के छ, यसको केही हात लाउने कुराहरू पनि हुन्छ होला, त्यस्तो केही बुझ्नुभएको छ?
हात लाउने कुरा बुझेको छु, के अरे अर्जुन धारा जानुपर्छ अरे हात लाउनुलाई चाहिँ।
कसले भनेको?
हिजो यहाँ मिडियाहरू आउनुभएको थियो कि, अनि उहाँहरूले भनेको।
ए, अब अन्तिम अन्तिममा छौँ हामी है। तपाईँहरूको घरको अवस्था हामीले देखाएका छौँ, घरको अवस्था यस्तो छ है। यो बस्न यहाँ समस्यै छ नि होइन?
समस्या अहिले हेर्दा पनि त कस्तो छ समस्या हेर्दा हुन्छ नि।
यो पानी पर्दाखेरि चाहिँ नि यो तल पानी झर्छ,
झर्छ। यो माथिल्लो, यो त यसमा त होइन, यो यसमा होइन, माथिल्लोमा चाहिँ जम्मै यी यस्तो छेन्द्र भएको नि।
अनि पानी पर्दा चाहिँ कहाँ बस्नु? अनि
ऊ माथि बरन्डामा भात खाने ठाउँ त हुँदैन नि, माथिल्लोपट्टि।
बरन्डा भनेको कहाँ? ए, उतापट्टि बस्नुहुन्छ। अनि तपाईँको घरमा अर्को एकजना छोरा त घरमै हुनुहुन्छ, तर उहाँ त्यति घरमा बस्नुहुन्न कि के हो? के गर्नुहुन्न? तपाईँलाई सहयोग गर्नुहुन्न उहाँले?
आउँछ जान्छ। हजुर।
तपाईँलाई सहयोग गर्नुहुन्न कमाएर ल्याएर दिएर? अन्तिममा सहयोगको लागि तपाईँहरू दुवैजनाले भनिदिनु पर्यो बा, तपाईँले पनि भनिदिनु पर्यो, बहिनीले पनि भन्नुहुन्छ। आम दर्शक श्रोता तपाईँहरूलाई धेरै चिन्नुहुन्छ, धेरै तपाईँहरू धेरै माझ लोकप्रिय भइसक्नुभयो, उदाहरणीय जोडी भइसक्नुभयो,
जोडी ढुकुर भएछ।
जोडी ढुकुर नै भइसक्नुभयो।
आम मिडिया उसमा यो मेरो लागि चाहिँ दुःखलाई मेरो यो हेर्ने टेलिभिजनमा हेर्ने जतिले साथीभाइ कुनैले साथ सहयोग गर्छ कि भन्ने हाम्रो विचारधार हाम्रो भएको हुनाले तपाईँहरूको कस्तो विचार छ त्यही टेलिभिजनबाट नै हामीलाई सहयोग गर्ने सहयोग गर्छ कि भन्ने हाम्रो आश्वासन छ।
बहिनी भनिदिनुहोस् त सहयोगको लागि।
यो घरको अवस्था बारेमा जानकारी गराएर होइन, तपाईँहरूको पारिवारिक अवस्था भनेर आर्थिक जस्तै के छ भने बहिनीले भन्दाखेरि अहिले के भने धेरैले हामी सहयोग गर्न चाहन्छौँ भनिरहन्छ, उहाँहरूलाई तपाईँले थोरै सहयोग भन्नुपर्दाखेरि कसरी सहयोग माग्नुहुन्छ भन्ने कुरा
बहिनीले राख
हामीलाई हेर्ने धेरै यो के भन्छ
मेला लाग्छ।
विदेशबाट, देश विदेशबाट हेर्ने दर्शकहरूले
देश विदेशबाट हेर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँनिर हाम्रो यो घरको स्थिति अवस्था यस्तै छ होइन। अब टिन पनि दुलो परेर पानी चुन्छ। हाम्रो स्थिति अवस्था हेरेर सरसहयोग गरिदिनु होला भन्न अनुरोध गर्दछु।
लु समितिसँग बसेर कुरा गरिहाल्नु त। बुढा चाहिँ त
अन्तिम हाल्नु है सबैको नम्बर।
ल आउनु त दाजु।
तिमी हो त?
कहाँ म हो?
हो, समितिको
के चाहिँ म हो? तपाईँ पो जानु यार, म कहाँ जान्छु म कहाँ क्यामेरामा फेस गर्नु त?
बैठक। नमस्कार। अहिले इलाम चुलाचुली 3 बस्ने सिंहप्रसाद लिम्बू र पूजा लिम्बूको घर निर्माणको लागि भर्खरै समिति गठन भएको छ, जसको संयोजक मै हो, म रूपेन्द्र शर्मा हो। यसले गर्दाखेरि अहिले चाहिँ घर निर्माण गर्नलाई हामीले समिति गठन गरेका छौँ। यो समितिले आजै बैठक बसेर हामीले तिनवटा निर्णय गरेका छौँ। पहिलो निर्णय भनेको यो समितिले चाहिँ एनएमबी ब्याङ्कमा चाहिँ तत्काल ब्याङ्क खाता खोल्ने चाहिँ निर्णय गरिएको छ र देश विदेशमा रहेका नेपालीहरूलाई चाहिँ सरसहयोग जुटाउने, देश विदेशमा रहेका नेपालीहरूबाट सहयोग जुटाउने भन्ने चाहिँ हामीले निर्णय गरेको छ। र अर्को खाता हामी यहाँ हाम्रो भाइबाट म अरू कुराहरू जानकारी गराउँछु।
नमस्ते सबैलाई, मेरो नाम बुद्धराज लिम्बू। विशेष गरेर आजको यो समिति विशेष आवश्यकता भएको हामीले महसुस गरेका छौँ, किनभने उहाँहरूको जोडी यति बेला सामाजिक सञ्जालमा मात्रै नभएर देश विदेशमा विश्वमा छरिएको नेपालीहरूले रुचाउनु भएको जोडी होइन, उहाँहरूको भिन्नै स्टोरी भइसकेको हुनाले गर्दा अनि त्यहाँनिर धेरै पब्लिकहरूको चाहिँ समुदायहरूको चाहिँ के उहाँहरूको चाहिँ आह्वान थियो भने उहाँहरूलाई विश्वमा चर्चित बनाउनु भयो, उहाँहरूलाई चाहिँ तपाईँहरूले भाइरल बनाउनु भयो, आखिर उहाँहरूले के पाउनुभयो, उहाँहरूको लागि तपाईँहरूले पनि सहयोगको आह्वान गर्नुहोस् भन्ने खालको कुरा उठेकै कारणले गर्दाखेरि आजको यहाँ मिडियाकर्मी साथीहरूले पनि त्यो खालको एक खालको हामी पनि सहयोग गर्छौँ भन्ने भएको हुनाले गर्दाखेरि हामीले समिति गठन गरेको छौँ। जुन समितिद्वारा र यहाँको हाम्रो उहाँहरू अहिलेको जोडी, उहाँहरूको जोडीले पनि आर्थिक अवस्था कमजोर भएको र घर हामीले देखिरहेका छौँ, घरको अवस्था अत्यन्तै नाजुक भएको हुनाले गर्दाखेरि उहाँहरूको आवश्यक पहिलो आवश्यकता हामीलाई घर बनाइदियो भनेदेखि हुन्थ्यो भन्ने खालको उहाँहरूको मानसिकता भएको हुनाले गर्दाखेरि त्यो घर चाहिँ किन बनाउनु पर्ने भन्दाखेरि हाम्रो यता दिदीको, हाम्रो जुन यहाँनिर उहाँहरूको पर्दामा आएको दिदीको उहाँको शरीर अपाङ्गता भएको हुनाले गर्दाखेरि भोलिको दिनमा उहाँलाई जिउनको लागि सजिलो होस् भन्ने हिसाबले उहाँले एउटा घर चाहनु भएको छ। त्यसले गर्दाखेरि धेरै दर्शकबिनहरूले पनि हामीलाई उहाँहरूलाई पनि केही सहयोग गर्नुहोस् भन्ने खालको र उहाँहरूले पनि केही सहयोग गर्न चाहिरहेको हामीले महसुस गरेको हुनाले गर्दाखेरि केही समितिहरू निर्माण भएको छ, जहाँद्वारा चाहिँ उहाँहरूको चाहिँ एउटा बस्नको लागि एउटा सामान्य घरसम्म बनाइदिनु पायौँ भने आउने दिनहरूमा उहाँहरूले अहिले जस्तो चाहिँ जुन पीडाहरू छ अथवा अहिले उहाँहरूको अवस्था जुन नाजुक छ त्यसलाई केही परिवर्तन गर्नु पाएदेखि मिडियाले त केही परिवर्तन पाइ नै सक्यो, ट्रेन्डिङ वानमा परि नै सके, तर उहाँहरू चाहिँ ट्रेन्डिङ वानमा कहिले आउने उहाँहरूको पारिवारिक अवस्था भन्ने विषय चाहिँ गम्भीर विषय भएको हुनाले गर्दा दर्शकबिनहरूको सायद प्रश्न पनि यही नै होला कि पूजा र सिंहप्रसाद ट्रेन्डिङ वानमा कहिले आउने, तपाईँहरूको टेलिभिजन चाहिँ ट्रेन्डिङ वानमा आइसकेको छ, हो कि होइन त? त्यसले गर्दाखेरि उहाँहरूलाई पनि ट्रेन्डिङ वानमा ल्याउनको लागि विश्वमा भएको सम्पूर्ण मनका धनी नेपालीहरूले उहाँहरूलाई के सहयोग गर्ने भन्ने विषय हुँदाखेरि हामीले समिति गठन गरेको छौँ। हामी केही समयमा खाता एकाउन्ट खोल्छौँ। त्यसो हुँदाखेरि जो जतिले सहयोग गर्नु इच्छा हुन्छ तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल छ।